नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक मित्रहरू, यहाँहरू सामुन्ने आज नयाँ भागमा नयाँ जानकारी लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। संसारमा हरेक व्यक्तित्वहरूले दुःख पाइराख्नु भएको हुन्छ। दुःखको वास्तविक कारण के हो र दुःख नपाउनको लागि गर्नुपर्ने चिजहरू के के छन्? संसारमा जुनसुकै व्यक्तिहरू यो धरतीमा आइरहेका छन्, हरेक व्यक्तित्वहरूले दुःख पाइरहेका छन्, दुःखको महसुस गरिरहेका छन्। त्यो दुःखको महसुस नगर्नको लागि, दुःख नपाउनको लागि गर्नुपर्ने कारणहरू के के छन्, आज म हजुरहरूलाई बताउन गइरहेको छु। यदि हजुरहरूले पनि यी र यस्तो किसिमबाट दुःखलाई छोड्न चाहनुहुन्छ भने यी र यस्तो किसिमको व्यवहार हजुरले आफ्नो जिन्दगीमा अपनाउनु पर्ने हुन्छ। के र कस्ता कुराहरू हुन् त? अब पहिलो नम्बरमा आऊ, हामी अहिले कहाँ छौँ? पृथ्वी अथवा यो धरामा। पृथ्वी भनेको यो दुःखको स्थान हो, दुःखालय मसस्वतम भनेर भनिएको छ। यो दुःख रूपी स्थानमा हामीहरूले पनि दुःख पाउनु कुनै नयाँ चिज होइन। नयाँ ठाउँमा गएर सारा संसारले सुख पाएको स्थानमा गएर यदि हामीले दुःख पाउँथ्यौँ भने बल्ल त्यहाँ केही नयाँ चिज हुन्थ्यो। तर यो त दुःखरूपी संसार हो। यो दुःखरूपी संसारमा हामीहरू छौँ। त्यो दुःखरूपी संसारमा आएर पनि दुःख नपाउनु भनेको त त्यो सम्भव छ छैन। तर कुनै यस्ता चिजहरू छन् जुन चिजहरू हामीले अपनाउनाले दुःख प्राप्ति हुँदाहुँदै पनि हामीहरूले सुखको अनुभव, सुखको अनुभूति गर्न सक्दछौँ। यसको बारेमा म आज हजुरहरूलाई विभिन्न किसिमका दर्शन शास्त्रहरूले के बताइरहेका छन्, मनोविज्ञानले के बताउँदछ र विभिन्न व्यक्तिका आफ्ना आफ्ना अनुभव अनुसार दुःखका कारणहरू बताइएको छ, त्यसको बारेमा म बताउन गइरहेको छु। संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जसले सारा जिन्दगी सुखै सुखमा व्यतीत गरोस्। हामीहरूले के गर्दछौँ त पहिलो नम्बरमा भन्दाखेरि अपेक्षा ठुलो राख्दछौँ। संसारमा हरेक व्यक्तिले, जो व्यक्तिले आफ्नो अवस्थाभन्दा ठुलो अपेक्षा राख्नु भनेको त्यो दुःखको कारण हो। हजुरको अपेक्षाले नै हजुरलाई दुःख गराउँदछ। हजुरको अपेक्षा होला संसारमा सबैभन्दा धनी व्यक्ति म बन्ने, सबैभन्दा खुसी व्यक्ति म बन्ने, सबैभन्दा सुखी व्यक्ति म बन्ने, परिवारसँग साथमा बस्ने, धन सम्पत्ति, गाडी, घर सबै चिज जोड्ने एउटा अपेक्षा होला। जब त्यो अपेक्षा हजुरको पुरा हुन सक्दैन तब हजुरलाई दुःखको सुरुवाती हुन्छ। त्यसैले अपेक्षा पनि आफ्नो स्तर अनुसार, आफ्नो हैसियत अनुसार अपेक्षा यदि हजुरले राख्नुभयो भने हजुरलाई कहिल्यै पनि दुःख हुँदैन। दुःख वृद्धि गराउने भनेको हजुरको पहिलो नम्बरमा हो हजुरको अपेक्षाले। दोस्रो नम्बरमा हजुरलाई दुःख गराउने भनेको आसक्ति। हजुरमा कतिको आसक्ति छ? विभिन्न किसिमका आसक्तिहरू हुन सक्दछन्। वस्तुको आसक्ति हुन सक्दछ, सम्बन्धको आसक्तिहरू हुन सक्दछन्, विचारको आसक्तिहरू हुन सक्दछन्, धन सम्पत्ति दौलत विभिन्न किसिमका व्यक्तिहरूको आसक्ति छ। त्यसैगरी माया प्रेम परिवारप्रतिको आसक्ति अर्को नम्बरमा रहेको छ भने पद प्रतिष्ठाको आसक्ति अर्को नम्बरमा रहेको छ। धन दौलतको आसक्ति, त्यस पछाडि परिवारको आसक्ति र सम्मानको आसक्ति, यी तीनटा आसक्तिहरूले हजुरहरूलाई के गरिरहेको छ? बिस्तारै बिस्तारै दुःखतर्फ ढकेलिरहेको छ। त्यसैले यदि हजुरले सुख पाउनु छ भने आसक्तिद्वारा पर अथवा कुनै पनि चिजको आसक्ति नराख्नु नै सुखको वास्तविक कारण हो। वास्तविक सुख नै आसक्ति बिना सुख प्राप्ति हुन्छ, आसक्ति राख्नु भएन। अर्को नम्बरमा रहेको छ अज्ञानतावश हजुरलाई दुःख प्राप्ति भइरहेको छ। जीवन भनेको, वास्तविक जीवन भनेको के हो त? एक्लै आएको हो, एक्लै जाने हो। आउने बेलामा पनि केही लिएर आएको होइन, जाने बेलामा पनि केही लिएर जानु छैन। केवल जानु छ त हजुरले गरेका धर्म कर्म अथवा कर्मको फल लिएर जाने हो। हामीहरू के गर्दछौँ त भने अज्ञानतावश सारा चिज मैले लिएर जान पाउँदछु भन्ने सोचमा हामीहरू छौँ। त्यसैले गर्दाखेरि के गरिरहेका छौँ त भन्दाखेरि कर्म गरिरहेका छौँ। यो संसारमा जति पनि कर्महरू गरेर जति पनि चिज जोडिएका छन् नि, ती कुनै पनि चिजहरू हामीहरूले लिएर जाने होइन। लिएर जाने यदि हो भने हजुरले राम्रा कर्म गरेका कृतिहरू लिएर जानुहुन्छ। अहिलेभन्दा 100-200 वर्ष पहिला यो शरीरलाई यो पृथ्वीबाट छोडेर गइसक्नुभएका व्यक्तित्वहरूको पनि अहिले हामीले अमर गाथाहरू सम्झिने गर्दछौँ, गाउने गर्दछौँ। किन त भन्दाखेरि उहाँले कृति छोडेर जानुभयो हो, त्यो कृतिलाई नै मैले लिएर जाने हो, अरू मैले केही पनि लान पाउँदिनँ भन्ने किसिमको ज्ञान हजुरले पाउनु पर्यो। जब हजुरले ज्ञान पाउनुहुन्छ तब सारा चिज हजुरले बुझ्नुहुन्छ। जब हजुर अज्ञानतामा हुनुहुन्छ के हुनुहुन्छ, हजुर अबुझ हुनुहुन्छ, कुनै पनि चिजहरू गलत निर्णयहरू लिनुहुन्छ, हजुरलाई के हुन्छ त भन्दाखेरि अज्ञानतावश हजुरले दुःख प्राप्ति गरिराख्नु भएको छ। त्यसैले अज्ञानता होइन कि ज्ञानले नै हजुरलाई सुख दिन्छ। त्यसैले ज्ञानलाई लिने प्रयास प्रयत्न गर्ने। अर्को नम्बरमा रहेको छ तुलना गर्नुहुन्छ हजुर। जब हजुरले तुलना गर्न लाग्नुहुन्छ त्यहाँ नै दुःख सुरुवात भइदियो है। हजुरले मेरो छोरो यसको छोरो भन्दा यस्तो भइदियो, मेरो छोरी यसको छोरो भन्दा यहाँनिर चाहिँ यस्तो भइदियो भनेर कमजोरीको महसुसले तुलना गर्नुहुन्छ। हामी सँगै पढेका साथीहरू एउटा अस्ट्रेलिया अमेरिका छ भनेर तुलना गर्नुहुन्छ, हजुर यहीँ हुनुहुन्छ, तब हजुरलाई के भइदियो, दुःखको सुरुवात भइदियो। मेरो सँगै काम गर्ने साथीको आज यति तलाको घर छ, मेरो छैन, तुलना गर्नुहुन्छ, दुःख हुन्छ। आज मसँग सँगै पढेको व्यक्तिको यो पद प्राप्ति गर्यो, यो सम्मान प्राप्ति गर्यो, यो गाडी चढिरहेको छ, यति धन दौलत छ भनेर हजुरले अर्कोसँग हजुरले आफूलाई तुलना गर्नुहुन्छ, तब हजुरलाई दुःखको सुरुवात हुन्छ। त्यसैले तुलना गर्न छोडिदिनुहोस्। यदि हजुरले जिन्दगीमा सुखको भोग गर्नु छ भने, सुख प्राप्ति गर्नु छ भने अरूसँग आफूलाई कहिल्यै पनि तुलना नगर्नुहोस्। तुलना गर्नु भनेको दुःखको कारण हो। तुलना नगर्नु। हजुर र ऊमा फरक छ, उसको कर्म र हजुरको कर्म, उसको प्रारब्ध र हजुरको प्रारब्ध फरक फरक अवस्थाले फरक फरक आमाका गर्भबाट जन्म लिनुभएको छ। एउटै आमाको गर्भबाट जन्म लिएको दाइ र भाइ त फरक फरक अवस्थामा हुन्छन्। एउटै शरीरमा रहेका पाँचवटा हातका औँलाहरू त कोही लामा कोही छोटा हुन्छन् भने हजुरले अरूसँग तुलना गर्नु भनेको हजुरले आफूले आफूलाई कमजोरी गराउनु हो। त्यसैले अरूसँग तुलना गर्न छोडिदिनुहोस्। अर्को नम्बरमा रहेको छ लोभ। जब हजुरले लोभ गर्नुहुन्छ तब हजुरलाई तत्काल नै दुःखको सुरुवात हुने गर्दछ। हजुरले कस्तो किसिमको लोभ गर्नुहुन्छ त भन्दाखेरि आवश्यकता भन्दा बढी लोभ गर्नुहुन्छ। जब धन सम्पत्ति पनि अब जिन्दगी बुढेसकाल लागिसक्यो, मृत्यु अब केही वर्ष मात्रै बाँकी छ, तर हजुर कमाउनको लागि मरिमेटी गर्नुभएको छ। म यो संसारलाई छोडेर कहिल्यै पनि जाँदिनँ जस्तो किसिमबाट हजुरले कर्म गरिराख्नु भएको छ, लोभ गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ भने हजुरलाई दुःख हुन्छ। हजुरको पेट भर्नको लागि हजुरले दुःख गर्नुभएको छ, हजुरलाई दुःख कहिल्यै पनि हुँदैन। हजुरले छोरा नाति पनाति आदिको लागि धन सम्पत्ति जोडिदिँदै हुनुहुन्छ भने हजुरलाई के छ त भन्दाखेरि दुःख छ। जति हजुरले जिन्दगीमा आवश्यकता हो त्यति मात्रै कमाउनुहोस्, त्यतिले हजुरलाई कहिल्यै पनि दुःख हुँदैन। जति हजुरलाई जिन्दगीमा आवश्यकता छैन, आवश्यकता भन्दा बढी कमाउने चाहना यदि हजुरले गर्नुहुन्छ भने त्यो दुःख हो। त्यसैले यो जिन्दगी म कति वर्ष बाँच्छु, 100 वर्ष बाँच्छु भने 100 वर्षसम्मको लागि मलाई यति चाहिँ आवश्यकता हो, यो चाहिँ मेरो आवश्यकता भन्दा बाहिरको चिज हो भन्ने हजुरले एउटा प्लान गराउनुहोस् र आवश्यकता भन्दा बढी कमाउनेतिरको सोच विचार नगर्नुहोस्। त्यो नै वास्तविक सुख हो। आवश्यकता छ कमाउनुहोस्। आज हजुरलाई तरकारी किन्न जानु छ, पैसा चाहियो, कमाउनु पर्यो, हजुरलाई त्यत्तिकै फेरिमा कसैले पनि दिँदैन। आज हजुरलाई कपडा, सुन्दर कपडा लगाउनु छ, पैसा चाहियो, त्यो कमाउनुहोस्, हजुरलाई त्यो कपडा पनि कसैले फेरिमा दिँदैन। तर हजुरलाई 2-4 ठाउँमा जग्गा, 20-50 वटा कम्पनी, अरबौं हजुरको ब्याङ्क ब्यालेन्स, त्यो के हजुरले वास्तविक भोग गर्नुहुन्छ? कहिल्यै पनि भोग गर्नुहुन्न। त्यसैले गर्दाखेरि आवश्यकता भन्दा बढी को लोभ गर्नु पनि दुःखको कारण हो। त्यसैले आवश्यकता भन्दा बढी लोभ नगर्नुहोस्। क्रोध र द्वेष अर्को नम्बरमा। यदि हजुरको मन नै अशान्ति छ भने हजुरलाई दुःख सुरुवात हुन्छ। मनमा रिसराग उत्पन्न, छिट्टो छिट्टो नै रिसरागहरू उत्पन्न हुन्छन्, घृणा उत्पन्न हुन्छ, बदलाको भाव हजुरको मनमा छ भने हजुरलाई कहिल्यै पनि शान्ति हुँदैन। त्यसैले मनलाई शान्त राख्नुहोस्, स्थिर राख्नुहोस्, क्रोधदेखि टाढा हटाउनुहोस् आफ्नो मनलाई। जति बेला पनि फकिरको जस्तो जिन्दगी बिताउने प्रयास गर्नुहोस्, जति बेला पनि सन्तको जस्तो जिन्दगी बिताउने प्रयास गर्नुहोस्। कसैले आएर हजुरलाई गाली गलोच गर्यो भने पनि हजुर समभावमा रहिदिनुहोस्। कसैले आएर हजुरलाई फुल लगाएर, माला लगाएर, मान सम्मान गरेर दुईटा मिठा वचन बोलिदिएका छन् भने पनि हजुर समान रहनुहोस्। त्यो समान अवस्था रहनु भनेको सुखको अत्यन्त नजिकको निकटम स्थान हो। त्यही भएर हजुरलाई कहिले पनि क्रोध, द्वेष, रिस, घृणा, बदलाको भाव कहिल्यै पनि लिनु भएन। जब यीद्वारा हजुर संयमता अथवा स्थिर ठाउँमा हजुर आउनुहुन्छ, त्यही नै हजुरलाई सुखको प्रत्याभूति हुने गर्दछ। त्यसैले रिस, राग, क्रोध पनि छोड्नुहोस्। अर्को नम्बरमा छ भय। भयलाई हजुरले लिनु भनेको पनि दुःखको कारण हो। भय किन त भन्दाखेरि डर हजुरलाई छ, त्रास हजुरलाई छ, कतै म असफलता हुन्छ कि भन्ने डर छ, भय छ, कतै मेरो सम्बन्ध कमजोरी हुन्छ कि, सम्बन्ध बिगार्छु कि, सम्बन्ध टुट्छ कि भन्ने किसिमको भय छ। र सबैभन्दा ठुलो भय त मृत्युको भय छ। यी सारा भयहरू जब हजुरको जिन्दगीमा छन् तब हजुरलाई दुःख नै दुःख रहन्छ। यी सारा भय हजुरले छोड्नु पर्यो। सम्बन्धको भय कसरी छोड्ने? जब मैले मात्रै चाहेर सम्बन्ध जोडिएको होइन भने मैले मात्रै चाहेर सम्बन्ध टिक्न सक्दैन, मैले मात्रै चाहेर सम्बन्ध बिगार्न पनि सक्दैन, मैले मात्रै चाहेर सम्बन्ध टिकाउन पनि सक्दैन भनेर आफूले समभावमा आफूलाई लैजानुहोस्। संसारमा भएका कुनै पनि चिजहरूबाट नडराउनुहोस्। मृत्यु अवश्यम भावी हो, मृत्यु हरेकको सत्य हो, मृत्यु हरेकको हुन्छ नै। त्यो मृत्युलाई सहज र स्वीकार गर्ने शक्ति हामीहरूले क्रमिक रूपमा प्राप्ति गर्यौँ भने हामीलाई कुनै पनि किसिमको भय छैन। हजुर रातिको समयमा हिँड्नुहुन्छ, भूत प्रेत मसान जङ्गली जनावरहरूबाट हजुर डराउनु भएको छ। किन? ओहो, यसले मलाई छोयो भने, यसले खायो भने मेरो मृत्यु हुन्छ भनेर हजुर मृत्युदेखि डराउनु भएको। मृत्यु भनेको अवश्य एक दिन जसरी नै हुन्छ। त्यसैले मृत्युदेखि डराउनु भयो भने हजुरलाई भयले सताइराखेको छ। भय हुनु भनेको पनि दुःखको कारण हो। वर्षौं पछाडि हजुरको मृत्यु हुन्छ, वर्षौं पछाडि हजुरको बुढेसकाल लाग्दछ, वर्षौं पछाडि हजुरलाई छोराछोरी, छोरा नाति पनातिहरूले हेला गर्न सक्दछन्। तर त्यो वर्षौं पछिको भय, वर्षौं पछाडिको अपहेलना अहिलेदेखि हजुरले सोचिराख्नु भएको छ, अहिलेदेखि दुःख भएको छ। त्यसैले त्यो दुःखलाई हजुरले अहिलेदेखि छोडिदिनुहोस्। पछि देखा जाएगा, पछि जो होगा देखा जाएगा भन्ने सोच विचारले हजुर अगाडि बढ्नुभयो भने जे हुन्छ त्यति बेलै भोगौँला, अहिलेदेखि किन भोगिराख्ने भन्ने सोचमा हजुर जानुहोस्, कहिल्यै पनि हजुरलाई दुःख हुँदैन। त्यसैले गर्दाखेरि भयबाट पनि हजुर टाढा रहनुहोस्। अर्को नम्बरमा रहेको छ असन्तोष। असन्तोषी सदा दुखी, सन्तोष परमं सुखम, सन्तोषम परमं सुखम। यदि हजुर असन्तोष हुनुहुन्छ भने सदा दुखी हुनुहुन्छ, सन्तोषी हुनुहुन्छ भने सदा सुखी हुनुहुन्छ। त्यसैले संसारमा जति चिज मैले प्राप्ति गरेको छु, मेरो आफ्नो बल बुद्धि आफ्नो कर्म अनुसार मैले प्राप्ति गरेको छु, म यसैद्वारा नै सन्तोष हुनुपर्दछ भन्ने सोच हजुरले आफ्नो मन मस्तिष्क चित्तवृत्ति अन्तस्करणमा राख्नुभयो भने हजुर सुखी हुनुहुन्छ। हजुरले जति मैले प्राप्ति गरेँ त्यसमा पनि असन्तोष हुनुभयो। आज हजुर केही छैन, आज हजुरले 10-20 हजारको अपेक्षा राख्नुहुन्छ। जब 10-20 हजार हजुरको हातमा आउँदछ, 2-4 लाखको अपेक्षा राख्नुहुन्छ। जब हजुरलाई सुरुमा 10-20 हजार भए नै हजुरलाई सन्तोष हुन्छ भन्ने भाव थियो, अहिले 2-4 लाख आइसक्यो तैपनि सन्तोष हुनुहुन्न। किन त भन्दाखेरि असन्तोष, यो सन्तोषका कुराहरू कहिल्यै पनि पुरा हुँदैनन् हजुर हामीले सन्तोष लिएन भने। यो जति पनि अपेक्षा छ ती अपेक्षा कहिल्यै पनि पुरा हुँदैन। आज 2-4 लाखमा सन्तोष हुनुहुन्छ, फेरि त्यो 2-4 लाख हातमा भइसक्यो भने 2-4 करोडको अपेक्षा हुन्छ। त्यही भएर जतिसुकै भए पनि सन्तोष हजुरले लिन सक्नु भएन भने सदा दुःखी हुनुहुन्छ। अहिले त के छ, आफ्ना छोरा नातिको लागि सम्पत्ति कमाइदिनको लागि छल कपट गरेर कमाइदिइराखेका छन्। किन त उनीहरूलाई थाहा छ मैले छल कपट गरेर 2 नम्बरी तरिकाले धन सम्पत्ति कमाइदिएँ भने मेरा छोरा नाति बिग्रिन्छन् भन्ने थाहा छ, तैपनि मान्छेले त्यो कर्म गरिराखेको छ। त्यसैले त्यस्तो किसिमका कर्महरू पनि नगरिदिनुहोस्, असन्तोष पनि नभइदिनुहोस्। जहाँ सन्तोष त्यहाँ सुखी, जहाँ असन्तोष त्यहाँ दुखी। त्यसैले हजुरको दुःखको कारण भनेको असन्तोष हो।
त्यसैले असन्तोषलाई हटाइदिनुहोस्। अर्को नम्बरमा रहेको छ गलत सोच, भ्रम सोचले हजुरलाई एकदम दुखी बनाइदिन्छ। हामी साना साना चिजलाई भ्रम तरिकाले, भ्रमात्मक तरिकाले सोचिदिन्छौँ र ठुलो इस्यु बनाइदिन्छौँ। चिज सानो हो, नराम्रो तरिकाले सोध्दछौँ, इस्यु ठुलो बनाइदिन्छौँ र नराम्रो नेगेटिभ पक्ष मात्र हामीहरूले समातिराखेका छौँ। त्यसैले गर्दाखेरि हामीहरू के छौँ? असन्तोष छौँ। त्यसैले सन्तोष हुनको लागि, दार्शनिक पक्षले सन्तोष हुनको लागि कहिल्यै पनि गलत सोच, भ्रम सोचलाई कहिल्यै पनि हजुरले अँगाल्नु हुँदैन। जब हजुरले गलत सोच, भ्रम सोचलाई हजुरले अँगाल्नुहुन्छ, त्यस पछाडि के हुन्छ? हजुरलाई दुःखको सुरुवात हुन्छ। त्यसैले गलत सोच, भ्रम सोचलाई कहिल्यै पनि नअँगालिदिनुहोस्। हामीलाई त के छ, तेरो श्रीमती यसो गरेकी थिए नि भनेर कसैले बताइदिन्छ, तेरो श्रीमानले त यो व्यक्तिसँग हिँडेको थियो नि भनेर गलत प्रचार हजुरको सामुन्ने आएर गरिदिन्छ। हामी त्यसैले नै ला मेरो परिवार त यस्तो भयो, मेरो त यस्तो भयो भनेर गलत प्रचार, भ्रम प्रचारको साथमा हामीहरूले के गर्दछौँ त भन्दाखेरि हामीलाई त्यतातिर परिवर्तन गर्न चाहन्छौँ, हजुरलाई दुःख हुन्छ। त्यसैले गलत भ्रमात्मक कुराहरूको भ्रम सोचतिर कहिल्यै पनि नलागौँ। र अन्तिम अवस्थामा कर्मको प्रभाव। यो कर्म भन्ने विशेष चिज छ है। विगतमा हजुरले राम्रो कर्म गर्नुभयो, नराम्रो कर्म गर्नुभयो, विगतका नराम्रा कर्महरूलाई पनि अहिले सम्झिनुहुन्छ, विगतको नराम्रो दिनलाई पनि अहिले सम्झिनुहुन्छ, अहिले दुःख पाउनुहुन्छ। हो, ओहो विगतमा मैले यो कर्म गर्दाखेरि कति धेरै दुःख भएको थियो भन्नुहुन्छ, अहिले दुःख पाउनुहुन्छ। अर्को विगतमा मैले यो किसिमले चल्नु पाएका त मेरो साथी यहाँ पुग्यो, म यो बाटो नगएको कारणले गर्दाखेरि म अहिले दुःख पाइरहेको छु भन्नुहुन्छ, त्यो दिनलाई सम्झेर फेरि अहिले दुःखी हुनुहुन्छ। आगामी दिनलाई सोच्नुहुन्छ, ओहो म यो बाटो गयो भने त दुःख पाउँछु, यो बाटो जान हुन्छ, यो बाटो जान हुँदैन भनेर अहिलेदेखि नै हजुर के गर्नुहुन्छ? दुःखी बन्न सुरुवात गर्नुहुन्छ। त्यसैले कर्म हजुरले गर्नुहोस्, जुनसुकै गर्नुहोस्, कर्म हजुरले गर्नुहोस्, फल यो हुन्छ ऊ हुन्छ भन्ने किसिमका कुराहरू कहिल्यै पनि नसोच्नु। कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। जब हजुरले फलको इच्छा, राम्रो फल नराम्रो फलको इच्छा राख्नुहुन्छ, तब नै हजुरलाई दुःखको सुरुवात हुन्छ। त्यसैले गर्दाखेरि दुःख नहोस् भन्ने चाहनुहुन्छ भने हिजो गएका दुःख पनि ठिक छ, मैले स्वीकार्नु नै पर्छ, स्वीकारेर आए। आज गरेका दुःखका कर्महरू पनि मैले स्वीकार्नु नै पर्छ, म स्वीकारेर अगाडि बढ्नु पर्दछ। हिजोका सुख कर्मलाई पनि मैले स्वीकारेर आए, आजका सुख कर्मलाई पनि मैले स्वीकार्नु नै पर्दछ। दुःख र सुखलाई पनि मैले स्वीकारेर अगाडि बढ्नु नै मेरो कर्मको प्रत्याभूति हुनु हो। मैले कर्म गरेर अगाडि बढ्नु पर्दछ, चाहे त्यो कर्म दुःख होस् चाहे त्यो कर्म सुख होस् भन्ने भावमा हजुर यदि जान सक्नुभयो भने हजुरको जिन्दगी अवश्य पनि सुख बन्नेवाला छ। त्यसैले सुख र दुःखबाट मुक्ति पाउने भनेको के हो त भन्दाखेरि हजुरको विचारको काम हो, हजुरको सोचको काम हो, हजुरको चिन्तनको काम हो, हजुरको चेतनाको काम हो, आफ्नो प्रत्याभूतिको काम हो, आफ्नो अन्तर जागृति चेतनाको काम हो। त्यसैले हजुरले कसरी सोच्नुहुन्छ त्यही अनुसार हजुरलाई दुःख हुन्छ, जस्तो किसिमबाट सोच्नुहुन्छ त्यही अनुसार सुख, त्यही अनुसार दुःख हजुरलाई प्राप्ति हुने गर्दछ। विभिन्न किसिमका दार्शनिकहरूले पनि यही कुराहरू बताउनु भएको छ, बुद्धले पनि यही कुरा बताउनु भएको छ, श्रीमद् भगवद् गीतामा पनि यही कुराहरू बताइएको छ, वेद उपनिषद आदिमा पनि यिनै कुराहरू बताइएका छन् र अन्तिममा मनोविज्ञानले पनि यही कुराहरू बताइरहेको छ। हजुरको मन नै दुःख र सुखको कारण हो। हजुरको मन कता लानुहुन्छ त्यही अनुसार सुख, कता लानुहुन्छ त्यही अनुसार दुःख। हजुर जुन स्थानमा हुनुहुन्छ त्यो ठाउँलाई अर्कोले सुखले देख्छ भने हजुर आफूलाई चाहिँ दुःख भइरहेको हुन्छ। यो गलत हो। हजुर जुन ठाउँमा हुनुहुन्छ त्यसैमा हजुरले सुखको अनुभव लिन सक्नु भनेको सुख हो। त्यसैले गर्दाखेरि सुख प्राप्ति गर्नु छ भने यी चिजलाई हजुरले एकदम आफ्नो जिन्दगीमा अनुसरण गर्नुहोला, आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोला, अवश्य पनि सुख प्राप्ति गर्नु नै हुनेछ। सुख प्राप्ति गर्नको लागि संसारमा कसैले पनि सुख प्राप्ति गरेको छैन। नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन। भगवानको राजा इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन, कसैलाई पनि सुख छैन। सुखम यस्य विरक्तस्य यदि सुख कसैलाई छ भने विरक्तलाई मात्र छ। यो संसारको मोहदेखि जो व्यक्ति टाढा गइसक्नु भएको छ तिनीहरूलाई मात्रै सुख छ। मैले जो आज हजुरहरू सामुन्ने 10वटा कुराहरू सुख प्राप्तिको, सुखको अनुभव गर्नको लागि जुन 10वटा चिज बताएको छु, यी चिजलाई यदि हजुरले जीवनमा अनुसरण गर्नुभयो र यी चिजलाई हजुरले जिन्दगीमा फलो गर्नुभयो भने अवश्य पनि हजुरको जिन्दगी सुखमय बित्नेवाला छ। दर्शक मित्रहरू, यो जानकारी कस्तो लागिरहेको छ? यो जानकारी हजुरहरूलाई यदि मनपर्छ भने हजुरका दुःखका कारणहरू के के छन् तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सुख प्राप्ति, सुखको अनुभव गर्न चाहनु भएको छ अथवा गरिसक्नु भएको छ अथवा गर्न पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने पनि हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरका प्रश्नहरूलाई लिएर म हजुरहरू सामुन्ने अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। कहाँबाट बसेर हेर्नुभएको छ त्यो बसेर हेर्नुभएको ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू केही नलेखे पनि कमेन्ट बक्समा केही लेख्ने चिजहरू पाउनु भएन भने जय श्री कृष्ण, जय श्री राधे, जय श्री राम कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, मिठो कमेन्ट लेख्नुहोस्। हजुरलाई परमात्माको त्यो कृपा हुनेछ जुन यहाँ बताइएका चिजहरू, मनको शान्तिका उपायहरू, सुखका उपायहरूमा हजुर पनि सहभागिता बन्नु नै हुनेछ। र हामीहरूको भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुलिदिनुहोला। केही सल्लाह सुझाव आदि छन् भने पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। भन्दै यो जानकारी जतिसक्दो धेरैभन्दा धेरै व्यक्तित्वहरूसम्म पुर्याउनुहोस् भन्नको लागि यो भिडियो एक सेयर गर्न नभुलिदिनु होला भन्दै हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।